भाइले चित्त दुखाएको होला होइन।
हजुर, ए ओके।
छैन छैन, मैले दुखाएँ नि दाइ।
अब जहिले पनि अब घिन्ताङ घिन्ताङ टाइपको गीतहरू आइरहेको हुन्छ नि त दीपकको त।
ओहो,
अब गाउनेमा पनि आधुनिकमा पनि प्राय त्यस्तै त्यस्तै प्रकारकै गीतहरू प्राय दिइराखेको हुन्छ होइन।
हजुर।
अनि गाना आउँछ एकदमै सफ्ट पप जनरको गाना आउँछ। परेली ती तिम्रा भिजेका परेली, कसम पुछिदिन्छु भिजेका परेली, तरेली ती तिम्रा आँसुका तरेली, कसम टिपिदिन्छु आँसुका परेली।
आज तपाईँहरूको असाध्यै मिठो काम परेली विमोचन भएको छ। परेली विशेष थोरै कुराकानी गरौँ, शिव दाईबाटै सुरुवात गरौँ।
परेलीलाई म अरू गीतहरूभन्दा किन फरक मान्दछु भने सदैव नेपाली चलचित्रमा नेपाली फोक बेसको गीतहरू, त्यसमाथि पनि अत्यन्त लोकप्रिय गीतहरू दिएर चर्चाको शिखरमा रहिराखेका एक लोकप्रिय युवा सङ्गीतकार दीपक शर्मा। आधुनिक पनि भाइको मैले विगतमा गाएको छु र श्रद्धेय आदरणीय गीतकार, उहाँको एकदमै डाइनामिक व्यक्तित्व छ डाक्टर सुबोध कुमार पोखरेल सरको शब्द गाउँदाखेरि मैले नेपाली सङ्गीतमा गाइराखेका गीतहरूभन्दा आज धेरैले पनि यहाँ भन्नुभयो, ए भाइले पो गाएको रहेछ है भन्ने टाइपको कुराहरू पनि भयो। त्यस अर्थमा चाहिँ मैले दीपकलाई पनि भनेको थिएँ कम्पोजिसन सुन्ने बित्तिकै, तिमीले लोक आधुनिक शैलीको गीत र लोक प्लेब्याक सिङ्गिङको गीतहरू त धेरै नै गरेको छौ भाइ, तर यो गीत जब प्रकाशनमा आउँछ र जतिले यसलाई सुन्नुहुन्छ दीपक शर्माले गरेको सङ्गीत हो है भन्दाखेरि चाहिँ दीपक शर्माभित्र लुकेर रहेको एउटा साङ्गीतिक चेतनालाई चाहिँ यो सृजनामा पोखेर दीपक शर्माले सङ्गीत गरेको गीत हो है भाइ भनेर मैले उसलाई पनि भने। र मैले पनि गाइराखेका गीतहरूभन्दा फरक प्रकारको गीत छ। अब एकदमै लाउड स्वर तानेर गरेर गाउने गीतहरूमा चाहिँ देखिहाल्छ होइन, तर सरल सौम्य बनाएर गीत गाउन चाहिँ असाध्यै धेरै गाह्रो हुन्छ। सरल के अब हिँड्दा बोलेको जस्तो गफ गरेको जस्तो तरिकाको एउटा सरल गीतमा त्यो महसुस गराउन एकदमै गाह्रो हुन्छ। त्यस अर्थमा चाहिँ मैले दीपक भाइ र श्रद्धेय सुबोध सरलाई चाहिँ एकदमै धन्यवाद दिन्छु। नेपाली आधुनिक सङ्गीतमा मेरो यात्रामा शाब्दिक हिसाबले पनि, साङ्गीतिक हिसाबले पनि, समग्र रेकर्डिङको हिसाबले पनि नरेन्द्र वियोगीजीलाई पनि धन्यवाद व्यक्त गर्छु। यो गीत चाहिँ मेरो फरक छ है, मैले विगतमा गाइराखेका गीतहरूभन्दा फरक छ है भनेर भन्न सक्ने गीत बनेको छ।
ओके दीपक दाई, अब चर्चा एकदमै धेरै भइसकेको छ तपाईँको अघि नैदेखि, अब अहिले भर्खरै शिव दाईले पनि गरिहाल्नु भयो।
धन्यवाद।
एकदमै फरक, एकदमै मिठो एउटा सिर्जना बाहिर आएको छ तपाईँको सङ्गीतमा, के भन्नुहुन्छ?
सबभन्दा पहिला त यो गीतका गीतकार डाक्टर सुबोध कुमार पोखरेल बहुआयामिक हुनुहुन्छ। उहाँबाट मैले गीत लिइसकेपछि चाहिँ अब सङ्गीत भर्ने काम हुन्छ नि, त्यसमा चाहिँ मैले एकदमै उहाँले के भन्नुभएको थियो भने गीत कम्पोज गर्नु, सङ्गीत गर्नु, मलाई 5-6 वटा गीत दिनुभएको थियो। अनि त्यसपछि पहिल्यै गायक तोकेर काम गरौँ कि कसरी गरौँ भने अरूको चाहिँ पछि तोक्दै गरौँला, 6वटा गीत हेरिसकेपछि अरूको गायक गायिका पछि सल्लाह गर्दै गरौँला।
हजुर।
यो परेली परेली भन्ने गीत चाहिँ म शिव दाईको लागि कम्पोज नगर्दै म शिव दाईको लागि चाहिँ म मेरो दिमागमा राखेर काम गर्छु भनेको थिएँ कि मैले उहाँलाई पनि।
हजुर। हजुर।
अनि मैले दाईलाई भनेको थिइनँ, किनभने पहिला त काम गर्नु पऱ्यो, भोकल स्टुडियोसम्म आउने माहौल भएपछि नै गायकलाई भनिन्छ नि त।
हो हो हो।
अनि हामी के अरे कम्पोज गरेँ मैले, अनि गीतकारज्यूलाई सबभन्दा पहिला सुनाउनु पऱ्यो, उहाँलाई सुनाएँ। अनि अझ विशेष गरी चाहिँ हाम्रो श्रद्धेय म्याम गीतकारज्यूको अब धर्मपत्नी भनौँ म्याम निरु म्यामले अझ विशेष गरी एकदमै यो कम्पोज त मैले साँच्चीकै खोजेको भए भनेर भन्नुभयो। त्यसपछि हामी रेकर्डिङको प्रोसेसमा जाने क्रममा चाहिँ ल अब गायकलाई भन्ने भन्ने हिसाबले अनि मैले दाइलाई अप्रोच गरेँ, गीत पठाएँ पहिला, किनभने मलाई राम्रो लाएर गीतकारलाई मात्र राम्रो लाएर हुन्न, किनभने अब सबभन्दा पहिलो त अब त्यसलाई हामीले गरेको चिजलाई सिँगार्नु पऱ्यो। सिँगार्ने क्रममा चाहिँ अब दाइलाई कस्तो लाग्छ होला, मलाई एकदमै खुल्दुली पनि लागिरहेको थियो, कस्तो लाग्छ होला शिव दाइलाई भने मैले दाइलाई पठाएँ गीत, डेमो पठाएँ।
सरी
डेमो पठाइसकेपछि दाइले चाहिँ गीत सुन्नुभयो। सुरुमा त अब केही समय त अब एक दुई दिन दाइले सुन्नुभयो गीत, अनि त्यसपछि एक दुई दिन एक दिन होला सुनिसकेपछि अनि दाइले चाहिँ सोध्नु भएको थियो, घुमाएर सोध्नु भएको थियो, यो दीपक भाइकै कम्पोज हो र टाइपले घुमाएर सोध्नु भएको थियो होइन।
होइन, भाइकै कम्पोजहरू सोधेको थिएन, उसको सकेपछि म भन्छु।
ओके।
त्यहाँ एउटा एकदमै रमाइलो ट्विस्ट पनि छ क्या होइन।
हजुर।
त्यो भन्न खोजेको दाइले भन्न खोजेको मैले बुझिसकेको थिएँ होइन। अनि मैले भने हो के अरे नरेन्द्र वियोगीजीको एरेन्ज, अब गीतकार सुबोध कुमार पोखरेल सरको गीतमा मैले सङ्गीत गरेको दाइ, अब कस्तो दादालाई अब कस्तो लाग्छ, हजुरलाई ठिकै लाग्यो ठिकै म गर्छु भन्ने भयो भने अगाडि बढाउँ न गीत भनेर भने दादाले ठिक छ राम्रो छ गीत, अगाडि बढाउँ एउटा टाइम भनेर हामीले सर्टेन टाइम लिएर स्टुडियोमा ल्याएर रेकर्ड गरेको थियौँ।
ओके।
रेकर्ड गरिसकेपछि सम्म पनि अब दाइको त दिनमा एउटा दुइटा रेकर्डिङ भइरहेको हुन्छ, कतिजनासँग सङ्गीतकारहरूसँग काम गरिराख्नुहुन्छ नि दाइले। अब त्यो चाहिँ त्यहाँसम्म चाहिँ नि अब दाइले एकदम बढी वास्ता गर्नुपर्छ भन्ने हुन्न क्या, किनभने धेरैजना सङ्गीतकारहरूसँग दाइ जोडिनु भएको हुन्छ। जोडिसकेपछि सबैजनालाई एउटा एक किसिमको स्पेस त सबैलाई पनि दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ प्रोजेक्ट बनिसकेपछि अब त्यो प्रोजेक्ट चाहिँ कस्तो बन्ने भन्ने हिसाबले चाहिँ मनबाट कति चाहिँ त्यो गीतलाई अलिकति एफर्ट गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ।
ओके।
त्यसमा म परेको छु र यसलाई म हाम्रो यो परेली भन्ने गीत चाहिँ पऱ्यो क्या दाइकोमा चाहिँ, दाइकै धेरै चिजको दाइकै सल्लाहमा हामीले आजसम्म आयौँ होइन। अनि अब दाइले अघि भन्नुभयो कतिपय गीतहरू एकदमै छिटो बजारमा छिट्टै मान्छेको उमा रमाइलो एकदमै छिटो झ्याप्पै हुन्छ होइन, तर कति गीत चाहिँ हामीले गीत सङ्गीतलाई चाहिँ अलिकति लामो समयसम्म पनि लैजानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो गीतलाई मैले सुरुवात त्यसरी गरेको थिएँ, गीतकारज्यूले त्यसरी, त्यसपछि दाइ जोडिसकेपछि दाइले पनि फेरि त्यसरी मन मिलाइदिनु भयो, अन्य टिमले पनि त्यसरी मन मिलाउँदाखेरि चाहिँ आज हामी यहाँसम्म आएको छौँ।
ओके। कति राम्रो।
यस्तो भयो क्या बिन्ताजी, म जोड्छु है, भाइले चित्त दुखाएको होला होइन।
हजुर। हजुर।
छैन छैन मैले दुखाइनँ दाइ।
ए ओके।
अब जहिले पनि अब घिन्ताङ घिन्ताङ टाइपको गीतहरू आइरहेको हुन्छ नि त दिपकको त।
ओहो।
अब गाउनेमा पनि आधुनिकमा पनि प्राय त्यस्तै त्यस्तै प्रकारकै गीतहरू प्राय दिइराखेको हुन्छ होइन।
हजुर।
अनि गाना आउँछ एकदमै सफ्ट पप जनरको गाना आउँछ, अनि म्युजिक कम्पोजिसन पनि हुन्छ नि, अलिकति इन्फ्लुएन्स चाहिँ मैले भन्छु है, श्रद्धेय आदरणीय वरिष्ठ सङ्गीतकार राजु सिंह सर अनि आदरणीय वरिष्ठ सङ्गीतकार, उहाँ त अब नेपाली सङ्गीतको एउटा दिग्गज नक्षत्र नै भइसक्नुभयो, हामीले पढ्नुपर्छ।
हजुर। ओके।
श्रद्धेय अजर अमर सङ्गीतज्ञ सङ्गीतकार अमर गुरुङज्यू, उहाँहरूको कम्पोजिसनको पन आयो क्या दिपकको त्यो अन्तरामा गएपछि होइन।
हजुर। हजुर।
अनि अब किन त्यो आयो त भन्ने कुरा मैले उसँग सोद्धाखेरि चाहिँ पन के त्यो एउटा कलर हुन्छ नि, अनि
फेरि मिलेको होइन, पन भनेको है, फेरि पन र मिल्नु भनेको फरक छ फेरि।
फरक हो।
त्यो कुरा सोद्धाखेरि चाहिँ भाइले अब उहाँ श्रद्धेय अजर अमर सङ्गीतज्ञ अमर गुरुङज्यूको सुपुत्र जो चाहिँ सङ्गीतमा बर्कली युनिभर्सिटीबाट वेस्टर्न म्युजिक पढेर आउनुभएको थियो, उहाँसँग चाहिँ भाइले अब 2-2.5 वर्ष पियानो पढाएर रहेछ
गायन जानु भएर चाहिँ मैले लागेँ राम है।
हजुर।
वेस्टर्न म्युजिक पढाएको थिएँ हाम्रो श्रद्धेय सङ्गीतकारको सुपुत्र हाम्रो किशोर गुरुङ सरसँग।
होइन, किशोर गुरुङ सरसँग होइन। अनि त्यो एटोमेटिकली विरासतमा आएको चिजको कलर चाहिँ उसमा पनि आएछ क्या आफ्नो गुरुको होइन।
ए ओके। हजुर हजुर।
त्यो त अब एउटै परिवारको भएपछि त्यो परम्परा आउँछ नि त। अनि मलाई चाहिँ शङ्का लाग्यो
ए कतै।
गाना दीपकले मलाई पठायो वाट्सएपमा, मैले हुन्छ नि भाइ भनेर अरू बेला पाएको जस्तै गीतहरू जस्तै नै सामान्य सोचेर मैले गाना सुन्न थालेँ।
हजुर।
अनि गाना मैले दीपकको सङ्गीत भनेर सुन्न खोजेको जस्तो सङ्गीत त आउँदैन।
आउँदैन।
यता एकदम लिजेन्ड सङ्गीतकारले एकदम नोट्सहरूको कम्बाइनेसन गरेर होइन रुटहरू बनाएको कम्पोजिसन आउँछ। अब डाइरेक्ट तिम्रो कम्पोज हो भनेर सोध्न पनि अप्ठ्यारो हो,
अप्ठ्यारो भयो। हजुर।
शङ्का गरे जस्तो हुन्छ होइन।
हजुर हजुर
अनि अब कसरी सोध्ने त भन्दा अनि बडो अप्ठ्यारो लाग्यो होइन।
हजुर।
उसले गाउनुपर्छ भनेको छ, मेरो सङ्गीत भनेको छैन होइन। अब कोही साथीभाइको गीत पनि त दिएको हुनसक्छ नि त जिम्मेवारी लिएर। अनि मैले घुमाएर सोधेँ भोलिपल्ट, त्यही दिन सोध्न नि सकिनँ। अनि भाइ यसमा कसको के के हो त,
ओके।
अब तिम्रो सङ्गीत हो कि होइन भनेर सोध्नु त भएन नि त एकैचोटि।
भएन भएन।
अनि दाइ यसमा सुबोध सरको शब्द छ, नरेन्द्र वियोगीजीको एरेन्जमेन्ट हो, रेकर्डिङ वेबमा हुन्छ दाइ भनेपछि अब के बुझ्नु पर्यो भने सङ्गीतकार उयो, नभए सङ्गीतकार अर्को हुन्थ्यो भने त अर्को सङ्गीतकार हो भनिन्थ्यो नि त।
उयो ओहो।
त त्यसरी काम गरेको। तर त्यो कुरा मैले पछाडि भने भाइ, मैले तिमीलाई घुमाएर अहिले दीपकले यहाँ भनेको चाहिँ मैले भनिसकेपछिको रिफरेन्स भनेको हो क्या होइन।
ओके ओके, अहिले हामी थोरै परेली सुनौँ।
त्यस्तो खालको सङ्गीत मैले पनि दीपक शर्माले गरेको सङ्गीतमा चाहिँ दीपक शर्माकै हो र भन्ने क्वेसन आउने किसिमको सङ्गीत चाहिँ दीपक भाइले यसमा गर्नुभएको छ।
हाम्रो ओएसआरबाट रिलिज भइसकेको छ, सम्पूर्ण श्रोताहरूले।
हजुर
परेली शिव परियार टाइटलमा होइन, भिडियो पनि राम्रो भएको छ।
हजुर।
अब सबै गीतहरू भाइरल हुँदैन। अनि फेरि यस्तो छ विनिताजी, अब मलाई चाहिँ एकदमै धेरै भाइरल भएर हिँड्ने छुट पनि भएन, देखिरहनु भएको छ।
भएन भएन।
धेरै बौद्धिक जगतबाट अवार्ड सम्मानहरूले म सम्मानित भइराखेको छु। अनि त्यति बेला मलाई कस्तो महसुस हुन्छ भने एउटा दिग्गज जुन वर्ग हुनुहुन्छ नेपाली आधुनिक सङ्गीतको स्वर्णिम कालदेखिकै सङ्गीतलाई एउटा अनर गर्ने होइन, प्रोत्साहन गर्ने, उहाँहरूले पक्कै मभित्र एउटा केही देखेर नै मलाई त्यो जिम्मेवारिता दिनुभएको भन्ने महसुस हुन्छ। अनि म चाहिँ शब्दको सवालमा चाहिँ एकदमै धेरै म अलि अब चुजी पनि छु। अब कहिलेकाहीँ अप्ठ्यारो परेर सम्बन्ध राख्नको लागि, मान्छे खुसी बनाउनको लागि काम गर्दाखेरि नराम्रा चित्त नबुझेका शब्दहरू पनि मैले नगाएको होइन विगतको समयदेखि अहिलेसम्म नै होइन। तर सकेसम्म शब्दको सवालमा चाहिँ म चुजी नै छु। अनि यो शब्द चाहिँ एकदमै मन पराएको छ। यो गीतलाई चाहिँ शब्द प्रदत्त गीत नै भन्न चाहन्छु म।
ओके, हामी थोरै सुनौँ न दाइ,
अलिक पृथक पनि हो दाइ तपाईँले गाइरहेको गीतभन्दा।
मेरो शिव परियार भन्ने बित्तिकै अब हाई नोट्सको गाना, अलिकति थोरै सेमाई क्लासिकल जनरको अलि आलाप सालाप भएको होइन, यो त शिव परियारको भन्ने एउटा छ नि त मेरो सिग्नेचरमा होइन।
हजुर।
तपाईँले कहाँ थियो सङ्गी धेरैचोटिहरू सुन्नुभयो भने त्यो फिल आउँछ नि त होइन, आँसुको अर्थहरू। अब यो गीत चाहिँ शिव परियारको स्वरमा रेकर्डिङ भएको सफ्ट नम्बरभित्रै पर्छ क्या यो गीत।
थोरै दाइ।
अब ओरिजिनल की त के छ त्यो कीमा नजाउँ, अहिले जे छ त्यही गाउँ ल।
ओके दाइ,
शब्द अलि लामो छ, त्यो भएर म शब्द हेरेरै गाउँछु।
हेरेरै गाउँदा हुन्छ किनकि आज मात्र गीत रिलिज भएको छ।
रेकर्डिङमा जस्तो गाएको छु त्यति मात्रै गाउँछु है।
ओके
शिव परियारले गाउन थालेपछि स्वर तान्छ भन्ने कन्सेप्ट हुन्छ होइन, यसमा चाहिँ केही पनि स्वर तानेको छैन है।
ओके।
परेली ती तिम्रा भिजेका परेली, कसम पुछिदिन्छु भिजेका परेली, परेली ती तिम्रा भिजेका परेली, कसम पुछिदिन्छु भिजेका परेली, तरेली ती तिम्रा आँसुका तरेली, कसम टिपिदिन्छु आँसुका परेली। हा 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 हा। परेली ती तिम्रा भिजेका परेली। यसको अन्तरा मलाई अझै धेरै मनपर्छ।
हजुर।
आँसुका ती थोपाहरूमा म हुन्छु, रोएको त्यो मनमा व्यथामा म हुन्छु।
आँसुका ती थोपाहरूमा म हुन्छु, रोएको त्यो मनका व्यथामा म हुन्छु। तिमी जब बग्छौ म झरेको हुन्छु, तिमी जब खस्छौ म फुटेको हुन्छु। नयनमा ती तिम्रा डुबेका नयनमा, कसम बाँध बाँच्छु डुबेका नयनमा। अधर्मा अधर्मा सुकेका अधर्मा, कसम लाली थप्छु तिनीला अधर्मा।
वाउ
हा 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 हा। टाढा परेली ती तिम्रा भिजेका परेली, कसम पुछिदिन्छु भिजेका परेली। तरेली ती तिम्रा आँसुका तरेली, कसम टिपिदिन्छु आँसुका तरेली। हा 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 हा। Thank you.
Wow, कस्तो राम्रो, ठ्याक्कै त्यो 90s वाला फिल भयो क्या दाइ मलाई त धेरै पछि।
यस्तो छ कि अब दीपक